दुर्गा प्रसाईको पक्राउपछि सर्वत्र विरोध। दुर्गा प्रसाईको पक्राउको बारेमा कसकसले के भने, आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। दर्शकवृन्द, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको पक्राउपछि यस विषयमा पक्ष विपक्षमा बहस भइरहेको छ। कतिपय व्यक्तिहरूले दुर्गा प्रसाईको पक्राउ स्वाभाविक भएको भन्दै उनको पक्राउमा खुसियाली व्यक्त गरेका छन् भने कतिपय व्यक्तिहरूले अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै दुर्गा प्रसाईको पक्राउको आलोचना गरेका छन्। साथै दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने विषय पनि सही नभएको भन्दै आलोचना भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले समेत एक विज्ञप्ति निकाल्दै दुर्गा प्रसाईलाई मध्यरातमा सुतिरहेको समयमा पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ। त्यस्तै अन्य कानुन र मानव अधिकारको पक्षमा काम गरिरहेका व्यक्तिहरूले समेत दुर्गा प्रसाईको पक्राउको विरोध गरेका छन्। आउनुहोस् हेरौँ दुर्गा प्रसाईको पक्राउपछि कसकसले के भने। दुर्गा प्रसाईको पक्राउको विषयमा सामाजिक सञ्जालमा चेतनामूलक भिडियो बनाइरहने विकास शाहीले समेत आपत्ति जनाएका छन्। जेनजी युवाको नरसंहारमा संलग्न भएका व्यक्तिहरूलाई पक्राउ नगरी दुर्गा प्रसाईलाई पक्राउ गरेको विषयमा आपत्ति समेत जनाएका छन्। उनले भनेका छन्, दुर्गा प्रसाईले सार्वजनिक गरेका प्राय प्रमाणहरू म विश्वास गर्दिन, तर पछिल्लो समय उनले सार्वजनिक गरेको भिडियो सत्य जस्तो लाग्छ भन्दै दुर्गा प्रसाईको पक्राउको विरोध गरेका छन्।
तर दुर्गा प्रसाईले यसपालि चाहिँ प्रमाणहरू केही तथ्यपरक र अलिकति ए हो कि भन्ने खालको प्रमाण चाहिँ ल्याएका छन् है। नत्र म नर्मल्ली दुर्गा प्रसाईको त्यो प्रमाण म हेर्थिनँ, खासै तिनले त्यति ढङ्गीले त ल्याउँथेनन्, तर यसपालिको चाहिँ हेर्दाखेरि झसङ्गै पार्ने खालको देखिन्छ। अनि एकजना एमालेको मान्छेले नै सेयर गरेका रहेछन्, त्यो मैले हेरेँ, मैले हिजो उहाँको भिडियो पनि हेरेको थिइनँ। हेर्दाखेरि ती प्रमाणले त हो कि हो कि जस्तो जस्तो अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि शङ्काको घेरामा पार्ने जस्तो खालको प्रमाणहरू रहेछ। त्यो कारणले पक्राउ भएको हुनसक्छ।
त्यस्तै दुर्गा प्रसाईको पक्राउको विषयमा संविधानविद भीमार्जुन आचार्य यस्तो लेख्नुहुन्छ, यो हेर्नुहोस्। भीमार्जुन आचार्यले लेखेका छन्, अभिव्यक्ति स्वतन्त्रताका सीमा र मर्यादा हुन्छन्, त्यसको पालना र सम्मान हरेक व्यक्ति र नागरिकले गर्नुपर्छ। यसको नियमन राज्यले गर्न पाउँछ, तर रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु कानुनत वर्जित कार्य हो। नागरिक शासनको निकै ठुलो धब्बा पनि हो। यस्तो हरकत गर्न सरकारलाई कसले बाध्य बनायो, जवाफ चाहियो सरकार भन्दै दुर्गा प्रसाईको पक्राउको घुमाउरो तरिकाले विरोध गरेका छन्। त्यस्तै दुर्गा प्रसाईको पक्राउपछि यस विषयमा आफ्नो धारणा राख्दै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्री सरकारको शैलीमाथि प्रश्न उठाउँदै लेख्छन्, स्वायत्तता खोज्नेहरू खुला, राष्ट्रियता चाहनेहरू पक्राउ, यो लोकतन्त्रको चिरहरण हो। दुर्गा प्रसाईसँग हजार विमति रहन सक्छन्, तर नागरिक अधिकारको मर्म र भावना विपरीत पक्राउ गर्नु कायरता हो, त्यो पनि अन्तर्राष्ट्रिय मानव अधिकारको नीति विपरीत मध्यरातमा। के नागरिक सरकारले इमान बेचेको हो? होइन भने जेनजी हत्यारा पक्राउ गर्नुपर्ने सरकारले जेनजीको उपचार निशुल्क गराउनेलाई किन पक्राउ गर्दैछ? हेक्का रहोस्, यो सरकार पनि आन्दोलनको जगमा टेकेर बनेको हो। सेलेक्टेड सरकार हो, इलेक्टेड होइन। भनाइमा उन्नत जातको लोकतन्त्र, व्यवहारमा मध्यरातमा ओछ्यानबाट गिरफ्तार, यो पाकिस्तानी मोडल हो भन्दै उनले आपत्ति जनाएका छन्। त्यस्तै दुर्गा प्रसाईको पक्राउपछि हिरासतमा भेट्न पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीले पनि दुर्गा प्रसाईको पक्राउको विषयलाई लिएर आपत्ति जनाएका छन्। मिडियाकर्मीसँग कुरा गर्दै ज्ञानेन्द्र शाहीले सरकारले तानाशाह प्रवृत्ति देखाएको, अभिव्यक्ति स्वतन्त्रता हनन गरेको भन्दै दुर्गा प्रसाईको पक्राउको विरोध गरेका छन्। यो सुन्नुहोस्।
दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु, यो मेरो कुरा होइन, उहाँको कुरा हो। डाक्टर अभिषेक सिंह भन्ने जो आज के के फाउन्डेसनको अध्यक्ष पनि बन्नुभएको छ, हिजो डाक्टर गोविन्द केसीको आन्दोलनको प्रमुख पात्र हुन्थ्यो उहाँ, उहाँले नै सिंहदरबार जलाएको भिडियो उहाँले हिजो सार्वजनिक गरेपछि सिडिओले तपाईँलाई अब पक्राउ गर्नुपर्ने भयो, तपाईँले भित्री कुरा खोल्नुभयो भनेर सिडिओले हिजो फोनमा संवाद गर्नुभएको थियो रे उहाँलाई।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री खुसबु ओलीले सीके राउतको अभिव्यक्तिप्रति इङ्गित गर्दै देश टुक्र्याउने, मधेस टुक्र्याउने अभिव्यक्ति दिनेलाई पक्राउ गरिँदैन, तर भड्काउ अभिव्यक्ति दिएको आरोपमा दुर्गा प्रसाईलाई पक्राउ गरिन्छ भन्दै आपत्ति जनाएकी छन्। उनले लेखेकी छन्, भड्काउने र अराजक अभिव्यक्ति दिएको भन्दै दुर्गा प्रसाईलाई पक्राउ गरिन्छ, तर देश नै टुक्र्याउने अभिव्यक्ति सार्वजनिक रूपमा दिने सीके राउतलाई भने किन अझैसम्म अछुतो जस्तै छाडिएका छन् भन्दै खुसबु ओलीले पनि प्रश्न उठाएकी छन्। नाराबाजी सहित दुर्गा प्रसाई भेट्न गएका समर्थक पक्राउ।
दर्शकबिन, दुर्गा प्रसाईलाई पक्राउ गरे लगत्तै नागरिक बचाउ अभियानले आन्दोलनको घोषणा गरेको थियो। उनीहरूले गरेको आन्दोलनमा मानिसहरू सहभागी नभए तापनि केही समूह बनाएर दुर्गा प्रसाईलाई भेट्न गएका उनका समर्थकहरूले नारा लगाएको भन्दै प्रहरीले पक्राउ गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भेट्न गएका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार ठूलो भिड र नारा जुलुस गर्दै जिल्ला प्रहरी कार्यालय पुगेका प्रसाईका कार्यकर्तालाई स्क्रिनिङका लागि नियन्त्रणमा राखिएको हो। नियन्त्रणमा लिएका केही व्यक्तिले सामाजिक सञ्जालमा प्रहरी कार्यालय तोडफोड गरेर भए पनि दुर्गा प्रसाईलाई निकाल्नुपर्छ भन्दै अवाञ्छित गतिविधि गरेका थिए। एमालेमा ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिँदै ईश्वर पोखरेल। दर्शकबिन, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति तानाशाह बनेका छन् कि उनका विरुद्धमा कसैले अभिव्यक्ति दियो भने अथवा उनका विरुद्धमा कसैले प्रश्न उठायो भने उसलाई पार्टीबाट नै निष्कासन गरिदिन्छन्। तर जेनजी आन्दोलनपछि भने नेकपा एमालेमा माहौल फेरिएको छ। पछिल्लो समय ओलीको दादागिरी विरुद्ध ईश्वर पोखरेल मैदानमा नै उत्रिने भएका छन्। एमालेमा तानाशाही प्रवृत्तिको विकास गरेका ओलीले जेनजी विद्रोहका क्रममा भाद्र 23 गते 22 जना बालबालिकाको हत्या गर्ने नैतिक भारी पाए पनि बोकेका छैनन्। त्यसबाट चोखिनका लागि उनले अनेक टिकडम गर्दै प्रहरीहरूमाथि त कहिले जेनजीमाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। सुरक्षा निकायले यथेष्ट कदम चाल्न नसक्दा 24 गते र 23 गतेको घटना भएको आरोप लगाउँदै कहिले प्रहरी त कहिले जेनजी युवामाथि आरोप लगाउँदै ओलीले पन्छिने काम गरिरहेका छन्। त्यसैमाथि जाँचबुझ आयोगमाथि अनेकौं प्रश्न उठाउँदै जाँचबुझ आयोगको बयानबाट बच्नका लागि ओलीले अनेक टिकडम गरेका छन्। तर पछिल्लो समय भने ओली पार्टीभित्रै घेराबन्दीमा परेका छन्। आगामी महाधिवेशनलाई लक्षित गर्दै नेकपा एमाले ओली विरुद्ध मोर्चाबन्दी गरेपछि ओली त्रसित बनेका छन्। विशेष गरी नेकपा एमालेका लोकतान्त्रिक धारमा आस्था राख्ने व्यक्तिहरूले ओली विरुद्ध मैदानमा नै उत्रिने तयारी गरेका छन्। त्यसका लागि ईश्वर पोखरेललाई उनीहरूले अगाडि सारेका छन्। एमाले स्रोतका अनुसार ईश्वर पोखरेलले अध्यक्षमा विद्या भण्डारीलाई अगाडि सार्न चाहेको भए तापनि ओलीले विद्या भण्डारीको सदस्यता नवीकरण नगरिदिँदा अब पोखरेल नै ओली विरुद्ध मैदानमा उत्रिने भएका छन्। जनताको बहुदलीय जनवादलाई मुख्य एजेन्डा बनाउँदै ईश्वर पोखरेल ओली विरुद्ध एमालेको महाधिवेशनमा अध्यक्षमा भिड्ने गरी अगाडि बढ्ने तयारी गरेका छन्।
हामी यो ठाउँमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो किसिमले आएका होइनौँ। हामीले प्रत्येक कालखण्डमा चुनौतीहरूको सामना गर्यौँ। ती चुनौतीहरू हाम्रा आफ्नै कमजोरीका कारणले पैदा भएका चुनौतीहरू पनि थिए, तर सँगसँगै बाहिरी शत्रुहरू, विरोधीहरू, बैरीहरूले खडा गरेका चुनौतीहरू पनि थिए। तर म सगर्व यहाँहरूलाई भन्न चाहन्छु, ती सबै चुनौतीहरूको सामना गरेर नेकपा एमाले।